ल साथी हो, यो चाहिँ पहाडको ठाउँ, अक्करहरू यस्तो हिँड्नुपर्छ है। यस्तो ठाउँ छ है साथी हाम्रो पहाड चाहिँ। ल हेर्नु, ए दसैँको बेला एकदम पानीको झरी वर्षा भइरहेछ यतातिर। ल हामी हिँडेको माइततिर है, माइती ससुराली हिँडेको आज टिकाको दिन। कता पुगेर हौ भाइ? ल ल हिँड छिटो, पानी आउँछ अहिले, छिटो हिँड्न, अहिले रात पर्छ माइत पुग्दा। छिटो हिँड त कान्छा मामाली। हाम्रो नेताहरूले बनाएको रोड हेर्नु यहाँ पानी जम्मेर नि। ले ले ल,
हेर्नु हाम्रो नेताहरूले बनाएको बाटो।
बजेट आएछ भने सुन्छु, बजेटले त खै भोसी खेल्ने दुवा मात्रै छ बाटो पनि।
हामी चाहिँ यहाँ
के गर्नु हौ, भोट मात्रै लाउनु पर्छ, जिताउनु पर्छ कुर्सीसम्म पुर्याउनलाई साथी हो। यो चाहिँ कालो सुनको बोट है, यो अलैँचीको बोट फेरि अलैँची अस्ति टिपिसकेको छ यहाँ चाहिँ।
अलैँचीको बोटहरू
अब आगुमलाई मात्रै एकैचोटि सालमा एकपल्ट टिपिन्छ यो चाहिँ कालो सुन, यो बोटै हो कालो सुनको। ल हेर्नु
हामी चाहिँ यहाँ हाँसीमा पुगिसक्यौँ।
बाटो हेर्नु न यहाँ, सालै पछि बजेट चाहिँ आउँछ, तर त्यो बजेट कहाँ जान्छ भन्ने चाहिँ यहाँ टुङ्गो छैन। यहाँ लु हेर्नु रोड पिच क्या एकदम पिच भएको नि, हेर्नु त यहाँ वर्ष पछिको बजेट पारेको अरे, खै त त्यो बजेट कहाँ जान्छ, न पुरा काम हुन्छ। ल हेर्नु व्यवस्था
आएछ हौ गाईहरू।
रोडको। ल हेर्नु माइत बल्ल बल्ल आएको 8 सालमा, 8 वर्षमा माइत आउँदा पनि बाटो हेर्नु त यहाँ।
8 वर्षमा माइत आएको बाटो यस्तो छ गाइसहरू, हेर्नुहोस्।
ल माइत ससुराली भनौँ न,
माइत ससुराली आएको बाटो त्यस्तै छ गाइसहरू।
बाटो सालै पछिको बजेटले कति राम्रो बनिएको छ भने यहाँ पिच।
हामी चाहिँ हाँसी पुग्यौँ गाई।
यो सबै अलैँचीको बुट्टा है, कालो सुनको बुट्टा। ल अलैँची खेती हो यो चाहिँ। ल टक्कसँगले हेर्नु होला, छिटो आऊ है छिटो आऊ। ल पानी हेर्नु न, पानीको सदुपयोग छैन यहाँ, पानीको सदुपयोग नै छैन। जताततै खेर गएको छ हेर्नु त यहाँ, कतिपयको घरमा पानी छैन। हेर्नु ल पानी खेर गएको यहाँ, हेर पानी गएको, पानी खेर गएको गाई छ।
माइत जाँदैछौँ। हेलो,
यो चाहिँ ढुङ्गाको खानी है, ढुङ्गाको खानी।
ढुङ्गाको खानी गाइसहरू। हामी चाहिँ यहाँ पैदल झर्ने ठाउँमा पुग्यौँ।
ए कान्छा भाइ यता हेर त, हाई गर्दै हातले।
हजुर, हेलो हेलो, हजुर हजुर,
छोरो है मेरो कान्छो छोरो, लु यो चाहिँ कान्छो छोरो फुर्केर हिँड्दैछ मामा। ल
हेर्नुहोस्, हेर्न सक्नुहुन्छ एकदम मजाले गाडी जाँदैछ। यतातिर चाहिँ मान्छेहरू काम गर्छन् गाइस। हेलो,
छिटो छिटो, यो पहरा भत्काएरै ढुङ्गाको गोदाम छ यहाँ चाहिँ खानी।
झर्न आँटिसक्यो नि बुवा।
ए पहाडको खोला, खोला नाला है पहाडको। ल हेर्नु
पाहाडको खोला नाला हेर्नुहोस् हेर्नुहोस्, हेर्न सक्नुहुन्छ एकदम मजाले।
पहाड भए पनि यो यहाँ चाहिँ फेरि अर्ग्यानिक चिजहरू फल्छ,
पहाड भए पनि यो अर्ग्यानिक चिजहरू फल्छ। यतातिर पाउनाहरू चाहिँ फलिरहेको छ कि एकदमै एकदमै मजाले हेर्न सक्नुहुन्छ।
यहाँ चाहिँ यस्तै छ। लु हेर्नु यहाँ पहाडमा भनेको के, अनि केराको बुट्टाहरू त यहाँ, ए केराको बुट्टाहरू कति फस्टेको छ।
पहाड हेर्नुहोस्, यतातिर पाहुनाहरू, यतातिर मान्छे, हेलो हाई गर्नु त बुबा।
ल
हाम्रो बुबा
मोबाइल
अहिले चाहिँ खोला तारिसकेको छु। आउनु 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 हजुर, आउनु आउनु। मान्द्रे खोला। अब खेता घर पुग्न आँट्यौँ। हेलो गाइसहरू, हेलो।
अब यहाँ कसरी जाने खोला है? त्यहाँ जुत्ता भित्र जुत्ता भित्र हौ।
म
लु हाम्रो चाहिँ खोलाको छहराहरू यस्तो पाउँछ। यतातिर केराको बुट्टाहरू।
हेर्नुहोस् अर्ग्यानिक झरना
ल
यस्तो हुन्छ।
ल हिँड कान्छो हिँड।
हामी चाहिँ मान्द्रे खोला कटिसक्यौँ अब। ए नौ नौ
हाम्रो यो चाहिँ अलैँचीको बगान हो, यी पुरा अलैँची छ है।
खोला
हेर्नुहोस्, यो सुनको दोस्रो सुन हो यो। अलैँचीको बगान छ।
यस्तो गरेको रहेछ त बुबा।
ल ल अलैँचीको बगान हो त यो। अस्ति टिपिसकेको अलैँची चाहिँ टिपिसकेको हो। अब अर्को सालमा त्यो यो अर्को सालको बुट्टा हो यो।
बुबा पिच गरेको ठाउँ।
ठाउँ ठाउँ त
हाई हेलो, यहाँ चाहिँ पिच गरेको रहेछ गाइस। हेलो
थोरै।
हजुर, यहाँ चाहिँ अर्ग्यानिक पिच गरेको रहेछ। यहाँ चाहिँ राम्रै गरेछन्।
ए अलैँचीको बगान,
लुगा भिजेको यहाँ हिँड्दा हिँड्दा माइलो हिँड्दा हिँड्दा
ल हेर्नु अलैँचीको बगान हो यो चाहिँ। यस्तै सबै अलैँची बगान। ल माथिसम्म छ है, हेर्दै जानु, माथि टापुसम्म छ अलैँची। ल हेर्नु
हेर्नु होला, लाइक गरिदिनु होला।
अलैँची सबै माथिसम्म राम्रो रहेछ यहाँ चाहिँ, एकदम राम्रो बगान अति नैसम्म छ है, माथिसम्म।
लाइक
दिइहाल थाहा
जुत्ता भित्र हौ, कति जतन गर्नु नलाग्ने।
हजुर गाइसहरू, मलाई चाहिँ यहाँ खाली पुग्छ गाइस।
एकदम पानी परेको वर्षा भइसक्यो है साथी हो। यहाँ पानी आइरहेछ। यो सालको हिले दसैँ भयो, पानी आइरहेछ है साथी हो यहाँ। ल किन पानी आइसक्यो, अब भिज्दै भिज्दै जानुपर्छ नि त मामालाई मलाई। हिले दसैँ भयो नि त अहिलेको हिले दसैँमा त
त्यही त हिले दसैँ हो यो, आकाशलाई पनि हान्नुपर्छ।
भिज्दै भिज्दै जानुपर्छ नि त। हिले दसैँमा पानी आएको छ, वर्षा भयो, आज टिकाको दिन।
आकाशलाई पनि मुचाएछ गाइस, मुतेर।
पानीले भिजायो नि त अङ्कल आज। पानी आयो, पानी आयो।
पानीले त बिगार्यो त।
हजुर कहाँ पुग्ने हो?
अनि अर्ग्यानिक गएर जुत्ता धुनुपर्ने
पानी नआए त हामी आइपुगिगएको नि अब त।
त्यही त।
हँ, राँके बालो नि पुग्ने बेला भएन अब त।
आधी घन्टा
होइन, अब यति आएपछि त राँके बालो नि पुग्ने जस्तो।
त्यो बरको टुक्रा पर्छ त्यो जाने।
त्यो वर्षी सान्दा घरमुनिको होइन ठाडो
ऊ हेर्नु न, ठुलो पानी पर्न होला।
परबार तेर्सो देखिन्छ, अहिले यहाँ आएपछि ठाडो पो देखिन थाल्यो त।
त्यही त अर्ग्यानिक गाइसहरू। हामी चाहिँ माथि आइपुग्यौँ। ओइ चराहरू,
लडिन्छ है, बिस्तारै हिँड्नु कान्छौ,
हजुर गाइसहरू,
बिस्तारै हिँड है बाबु, लडिन्छ, बिस्तारै हिँड्छ कान्छो।
ठुलो पानी पर्नलाई होला गाइसहरू। ढुक्की लाग्दैछ सबैतिर। अर्ग्यानिक ढुक्की लोकल गाइस। यो चाहिँ यस्तो छिरेर जाने हो क्या, देख्न सक्छ सक्दैन। को फटाएर क्या त्यो भएर।
खुट्टा पनि के दुख लाग्यो नि त चक्करले।
यहीपट्टि उठ्ने माथि मामलो हो।
खेत घर तेर्सेपछि पुगिन्छ, धेर छैन।
हजुर मलाई थाहा छ।
अब
अब
20 मिनटको बाटो हो, पुगिन्छ। खेत घर पुग्नु पर्दैन नि, माथिबाट हो।
हाम्रो भाइहरूले लगाएको यही होला हौ।
यो हाम्रो सालो भाइहरूले लगाएको वाल रहेछ, वाल।
खै कता वाल भरिएको
अस्ति सालो भाइहरूले काम गरेको यो रहेछ है साथी है, वाल
यहाँ चाहिँ रहेछ नि हो।
यो पनि हो।
अनि
हिँड्न हिँड्न,
जुत्ता पनि त अब भाइ जित्नु
छिटो आइज है नानी, छिटो आइज लु, पानी खोला बढ्न लागिसक्यो यहाँ।
खोला बन्न लागिरहेको छ।
बुवाले
उसको कपाल भिजायो भने केही गर्दैन नि त। ल है ल है, खोला बढेको छ एकदम, वर्षे दसैँ खोला। छिटो आऊ है, छिटो आऊ। के भयो? म त आउँछु,
त्यो ढुङ्गा पड्किन्छ।
पल्टिँदैन हौ। ए तर तर खोला तर अब लु खुट्टा पखाल, नआइज कान्छ त, नआइज है।
खोलामा पस्किन जानु, खोलामा पस्किन जानु।
लु होइन, लु होइन होइन, छिटो, पानी ठुलो बढ्ला जस्तो भयो। मान्छे
हेर्नुहोस्
हामी फाइनली आइपुग्नु लाग्यो साथी हो। अब छिटो आउनु है, छिटो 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 आउनु, छिटो छिटो। पानी फेरि आयो ठुलो पानी।
खोला बडो अरे गाइस, खोला रोकी हामी पुग्नै लाग्यौँ।
ल आजको भिडियो चाहिँ अब अन्तिम भएको छ है साथी हो। यहाँ धान पनि काट्ने बेला भएको छ, धान पाकेर हुस्सु आएको छ कुहिरो है। आजको भिडियो यति नै।